हेलो एभ्रिवान, आज चाहिँ हामी design of steel and timber स्ट्रक्चरबाट timber स्ट्रक्चरको चाहिँ न्युमेरिकल गर्न जाँदैछौँ है। अब यो सब्जेक्टभरि न्युमेरिकल मात्र छ। टिम्बर स्ट्रक्चरबाट चाहिँ design of steel and timber स्ट्रक्चरको timber structure पार्टबाट चाहिँ हामीलाई 7 अथवा 8 मार्क्समा क्वेसन सोधिरहेको हुन्छ। बिमको सोध्यो भने 15मा सोध्दो रहेछ है। अब हामीले बिमको चाहिँ गरिसक्यौँ। आज चाहिँ अब हामी के को गरौँ भन्दाखेरि solid built up and space column भन्ने जुन चाहिँ यो 9.2 को यसको न्युमेरिकल गर्न जाँदैछौँ। यसमा यो एउटा बक्स टाइप भन्ने छ, त्यो छुटिरहेछ। यो चारवटै टाइपको न्युमेरिकल गर्छौँ है। भिडियो चाहिँ लेन्दी हुन्छ तर चारैवटा कभर गर्छौँ हामी। यो चाहिँ हाम्रो टिम्बर कोलुमको टाइपहरू भयो चारवटा है। सुरुमा हामी सोलिड टिम्बर कोलुमको हेरौँ है त। सोलिड टिम्बर कोलुमको क्वेसन कुन चाहिँ हेर्ने भन्दाखेरि 2016 स्प्रिङमा सोधेको एउटा क्वेसन छ। क्वेसन चाहिँ के छ भन्दाखेरि design a solid wood deodar भन्ने छ, column having effective length 4.5 meter भन्ने छ, अनि carrying an axial load of 550 kilonewton, assume column to be situated in outside location है। यो लोकेसन चाहिँ आउटसाइड भनिदिएको छ र हामीलाई ग्रेड चाहिँ भनेको छैन। र मैले अगाडिको भिडियोमा ग्रेडको 3 प्रकार हुन्छन् अनि हामीलाई यो जुन डाटा दिएको सबै ग्रेड 1 को दिएको हो, ग्रेड 2 र ग्रेड 3 को कसरी निकाल्ने भनेर भन्छु भनेको थिएँ, तर लास्टमा बिर्सेछु मैले है। अब ग्रेड 1 र ग्रेड 1 को चाहिँ दिएको छ, सेलेक्ट ग्रेड र ग्रेड 2 को लागि चाहिँ हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ यो दिएको डाटाहरूलाई चाहिँ। अब त्यो चाहिँ कहाँ छ भन्दाखेरि पेज नम्बर 125 मा सेलेक्ट ग्रेडको लागि निकाल्ने हो भने 1.16 ले मल्टिप्लाई गर्नु पर्यो र ग्रेड 2 टिम्बर हो भने चाहिँ 0.84 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यो अगाडिको भिडियोमा भन्छु भनेर बिर्सेछु मैले, यो यसमा भने के भएन है। अहिले चाहिँ अब हामीलाई कुन ग्रेड भनेर भनेको छैन, त्यसैले मैले के गरेँ त भन्दाखेरि ग्रेड 1 टिम्बर भनेर एडअप गरिदिएँ। यति भइसकेपछि हाम्रो कोलुम हो 4.5 मिटर इफेक्टिभ दिएको छ र हामीलाई लोड लगाएको दिएको छ कति त 550 किलोन्युटन। यो चाहिँ अब कस्तो कन्डिसन भयो भन्दाखेरि सोलिड कोलुममा एक्सेल लोड मात्र लगाएको कन्डिसन भयो। अब यही सोलिड कोलुममा हामीलाई के हुन्छ भन्दाखेरि बेन्डिङ मोमेन्ट पनि लगाएको कन्डिसनवाला न्युमेरिकल छ, त्यो न्युमेरिकल पनि हामी गर्छौँ है। यति भइसकेपछि अब हाम्रो यो के गर्नु पर्यो त भन्दाखेरि यो क्यारेक्टरिस्टिक्सहरू चाहिँ हामीले यो टेबल हेरेर चाहिँ नोट गर्नु पर्यो। डिओडरको लागि छ र आउटसाइड लोकेसन भनेको छ, भनेपछि डिओडरको लागि कहाँ छ भनेर खोज्न पर्यो है। डिओडरको लागि चाहिँ कहाँ छ त भन्दाखेरि पेज नम्बर 121 मा छ डिओडर भनेर है। यसको चाहिँ कति छ त भन्दाखेरि हाम्रो यो डेन्सिटी चाहिँ 557 दिएको छ र मोडुलस अफ इलास्टिसिटी भनेको ई हो, त्यो भनेको कति दिएको छ 94.8 हो है। यो चाहिँ अब हामीलाई 94.8 इन्टु 10 को पावर स्क्वायर हुन्छ है। यहाँ इन्टु 10 को पावर स्क्वायर गर्नुपर्छ, यहाँ छुट्या। यति भइसकेपछि हाम्रो अनि अरू के के छ त हामीलाई अनि बेन्डिङ स्ट्रेस पनि चाहिरह, तर आउटसाइड लोकेसनको लागि हो भने चाहिँ कति हुने भयो त भन्दाखेरि 8.7 हुने भयो, 8.7 लेखेँ। त्यसै गरी हाम्रो अब अहिले यो केसमा के हो त भन्दाखेरि यो कोलुम हो भने हाम्रो कोलुमसँगै लगाइरहेको छ, प्यारलली छ भनेपछि कम्प्रेसन प्यारलल टु ग्रेन हेर्न पर्यो। आउटसाइड लोकेसनको लागि कति छ भनेर हेर्दाखेरि 6.9 रहेछ है, 6.9। यो भनेको कम्प्रेसिभ स्ट्रेस भयो। यति भइसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि सुरुमा एरिया अफ कोलुम निकाल्नु पर्यो। एरिया अफ कोलुम भनेको हाम्रो लाएको लोड बाई स्ट्रेस गऱ्यो भनेपछि चाहिँ हाम्रो एरिया आउँछ। यो आएको एरिया आइसकेपछि चाहिँ के गर्ने भन्दाखेरि हामीले जुन हाम्रो कोलुम छ यो कोलुम हो भनेपछि यो कोलुम चाहिँ हाम्रो स्क्वायर छ भनेर एडअप गर्ने। एडअप गरिसकेपछि यसको डेप्थ आउने भयो डी भनौँ, विथ जे भने नि डी आउँछ, त्यो भनेको 282.33 मिटर आयो यो केसमा। आइसकेपछि अब यो ठ्याक्कै यति आएको छ भने हल्का धेरै बढाएर लिइदिने, 300 बाई 300 को मैले एडअप गरेँ। यति गरिसकेपछि अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यसमा चाहिँ कोलुमलाई क्लासिफाई गर्नुपर्ने हुन्छ क्या। अब कोलुमलाई क्लासिफाई गर्नुपर्ने हुन्छ। अब हाम्रो कोलुम चाहिँ कस्तो हुनसक्छ त भन्दाखेरि हाम्रो कोलुम कस्तो कस्तो हुन पायो त भन्दाखेरि सोलिड कोलुमको लागि तिनवटा टाइप छ है। सर्ट कोलुम पनि हुन पायो, इन्टरमिडिएट कोलुम पनि हुन पायो र लङ कोलुम पनि हुन पायो। यो सर्ट कोलुम कति बेला हुन्छ त भन्दाखेरि एस बाई डी भनेको चाहिँ जति बेला 11 भन्दा सानो छ भने सर्ट कोलुम हुन्छ है। एस बाई डी चाहिँ 11 देखि लिएर के 8 सम्म छ भनेपछि चाहिँ हाम्रो इन्टरमिडिएट कोलुम हुन्छ। अब यो के 8 भनेको कन्सट्यान्ट हो, यसको फर्मुला पनि हामीलाई यही कोडमा दिएको छ, त्यो अहिले हेरौँला। र एस बाई डी भन्दा धेरै छ भनेपछि चाहिँ हाम्रो लङ कोलुम हुन्छ। अब के 8 चाहिँ कसरी निकाल्ने त भन्दाखेरि के 8 होस् या जेसुकै होस्, हामीलाई जुन डिनोसनहरू दिएको छ, डिनोटेसनहरू सबै यहीँ छ है। त्यो भनेको के हो भनेर अहिले हाम्रो के 8 हो भनेपछि कति भयो त 0.584 root E by sigma CP भनौँ, एफसिपी भनेको छ यसमा। अब यसमा मिस्टेक के छ भन्दाखेरि यो 0.584 नभएर 0.702 हो है, यसमा मिस्टेक छ। यति भइसकेपछि के 8 भनेको चाहिँ अब हामीले निकाल्न पर्ने, पहिला सुरु एस बाई डी निकालौँ। 11 भन्दा सानो छ भने त भइहाल्यो, 11 भन्दा धेरै छ भनेपछि के हुने भयो त भन्दाखेरि हाम्रो के 8 निकाल्न पऱ्यो, के 8 भन्दा चाहिँ सानो हुनु पऱ्यो है। के 8 भन्दा पनि ठुलो छ भनेपछि चाहिँ हाम्रो एस बाई डी के हुने भयो त भन्दाखेरि त्यो कोलुम चाहिँ लङ कोलुम हुन्छ। अहिले एस बाई डी गर्दाखेरि एस भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो यो जुन एल इफेक्टिभ निकाल्यौँ हामीले, ए नै हाम्रो एस हो। अहिले 4.5 मिटर छ, मैले 4500 mm गरेँ। यति गरिसकेपछि अब यो डी भनेको चाहिँ हाम्रो अहिले कति निकालेको छौँ, 300 निकालेको छौँ। यो गर्दाखेरि 15 आयो। यो भनेको 11 भन्दा धेरै हो भनेपछि हामीले के 8 पनि निकाल्नु पऱ्यो। के 8 निकाल्नलाई 0.702 root E by sigma CP है। यो गर्दा हामीसँग ई भनेको कति छ त भन्दाखेरि 94.8 छ into 10 to power square by sigma CP कति छ त 6.9 है। 6.9 राख्ने, सल्भ गर्दाखेरि कति आयो 26.021 आयो। यो भनेको 15 भन्दा धेरै हो भनेपछि 15 एस बाई डी 15 सानो हो भयो होइन, 26.021 भन्दा भनेपछि अब हाम्रो के भयो त भन्दाखेरि कोलुम चाहिँ इन्टरमिडिएट कोलुम भयो क्या। अब यो सबैमा त्यही छ है। Intermediate column 11 S by डीको value चाहिँ 11 देखि लिएर के 8 को बिचमा पऱ्यो भने चाहिँ इन्टरमिडिएट कोलुम हुन्छ है। यति भइसकेपछि हाम्रो अब यो इन्टरमिडिएट कोलुम हो भनेपछि के गर्नु पऱ्यो त भन्दाखेरि यहाँ करेक्सन पनि गर्नु पर्ने हुन्छ। फर सर्ट कोलुमको लागि चाहिँ एफसी भनेको एफसिपी भयो। यसमा चाहिँ अब एफ भनेको एफसिपी भनेको चाहिँ सिग्मा सिपी भयो, एफ भनेको सिग्मा भयो है। यति भइसकेपछि सिग्मा सी भयो। यति भइसकेपछि अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि करेक्सन गर्नु पऱ्यो। एफ ड्यास भनेको सिग्मा सिपी ड्यास भयो है, एफ ड्यास हो। यति भइसकेपछि अब हाम्रो सिग्मा सी ड्यास भनेको sigma CP bracket 1 minus 1/3 S by K8D को पावर 4 हुनु पऱ्यो। इन्टरमिडिएट कोलुमको लागि यति, लङ कोलुमको लागि यति। अब हामीसँग ई पनि छ, एस पनि छ, डी पनि छ भने चाहिँ हामीलाई केही गाह्रो हुनु भएन, फर्मुला मात्र राख्ने हो। फर्मुला राख्दा सिग्मा सिपी हामीले कति छ त भन्दाखेरि 6.9 निकालेको छौँ, नोट गरेको छौँ है। यो भइसकेपछि हाम्रो के हुने भयो त भन्दाखेरि हाम्रो एस बाई डी भनेको कति निकालेको छौँ 15, के 8 भनेको 26.021 छ। यो गर्ने सल्भ गर्दाखेरि कति आयो त सिग्मा सिपी ड्यास भनेको 6.646 न्युटन पर एमएम स्क्वायर आयो। यति आइसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि लोड क्यारिङ क्यापासिटी निकाल्न पर्यो। लोड क्यारिङ क्यापासिटी कति हुने भयो त भन्दाखेरि हाम्रो यो जुन यो लोड क्यारिङ क्यापासिटी भनेको sigma CP dash into area हो। अहिले एरिया भनेको 300 बाई 300 को स्क्वायर कोलुम लगाएको छौँ। सिग्मा सिपी ड्यास भनेको यति निकाल्यौँ भर्खरै करेक्ट गरेर हैन, मोडिफाइड भनौँ, करेक्ट भन्दा पनि मोडिफाइड कम्प्रेसिभ स्ट्रेस। त्यो गर्दाखेरि चाहिँ हाम्रो जुन यो भ्यालु आउँछ यो चाहिँ पी भन्दा धेरै हुनु पर्यो। पी अहिले 550 दिएको छ। यो सल्भ गर्दाखेरि हाम्रो आउँछ के त भन्दाखेरि किलो न्युटनमा आएर आउँछ यति मात्र गर्दा है, यति मात्र गर्दा डिभाइड बाई 10 को पावर 3 गऱ्यो भने किलो न्युटनमा आउँछ। यो गर्दा के भयो त भन्दाखेरि यो चाहिँ भ्यालु हाम्रो जुन क्वेसनमा दिएको छ एक्सेल लोड 550 योभन्दा धेरै आउन पर्यो। यो भयो एक्सेल लोड मात्र दिएको कन्डिसन। अब हामीलाई कहिलेकाहीँ क्वेसनमा के दिन्छ भन्दाखेरि एक्सेल लोड पनि दिन्छ र हामीलाई बेन्डिङ मोमेन्ट पनि दिन्छ। त्यति बेला चाहिँ के गर्ने त भन्दाखेरि 2021 स्प्रिङमा सोधेको छ एउटा क्वेसन यस्तो है। के छ त भन्दाखेरि क्वेसन चाहिँ design a solid wooden column to resist an axial load of 45 kilonewton and bending moment of 5 kilonewton meter. The column is made of sal wood and is 2 meter long भनेको छ।
यो कोलुम हो भने 2 मिटर लङ एक्सेल लोड लगाइरहेछ, बेन्डिङ मोमेन्ट लगाइरहेछ है। यति भइसकेपछि हाम्रो अब हामीलाई कुन ग्रेडको भनेर भनेको छैन, मैले ग्रेड 1 को भनिदिएँ, अनि त्यो बाहिर प्लेस्ड आउटसाइड पनि भनिदिएँ, आफै एज्युम गरिदिएँ कि मैले के भनेको छैन भने एज्युम गर्नु पऱ्यो। यति गरिसकेपछि अब हामीले के गर्नु पऱ्यो, फेरि कोड हेर्न पर्ने भयो। कोड हेरौँ सालकोलाई है, साल कता छ त भन्दाखेरि पेज नम्बर 120 मा छ। यसमा हेर्ने हो भने सालकोलाई हाम्रो एभरेज युनिट मास भनेको यो डेन्सिटी 805 दिएको छ, मोडुलस अफ इलास्टिसिटी 126.7 दिएको छ। त्यसपछि हामीलाई अब बेन्डिङ स्ट्रेस आउटसाइडको लागि 14 हुने भयो है। त्यसपछि हाम्रो यो सियर स्ट्रेस आउटसाइडको लागि होरिजेन्टलको लागि 0.94 हुने भयो र हाम्रो यो कम्प्रेसन आउटसाइडको लागि कति हुने भयो त भन्दाखेरि 9.4 हुने भयो। यो सबै मैले लेखेँ है। यति लेखिसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि अघिको क्वेसनमा हामीले के गरेको थियौँ भन्दाखेरि सुरुमा हामीले के गरिरहेको थियौँ त भन्दाखेरि हामीले सुरुमा एरिया निकालिरहेको थियौँ। अब यसमा के गर्नु पर्यो त भन्दाखेरि हामीले यसमा एरिया हामीले निकाल्न परेन है, हामीले चाहिँ सिधै एडअप गर्ने हो, एकछिनमा निकाल्न पर्छ। तर सुरुमा हामीले के गर्नु पर्यो त भन्दाखेरि एडअप गर्ने मतलब एउटा डेप्थको भ्यालु निकालेर त्यसपछि एडअप गर्नु पर्यो। स्क्वायर कोलुम त स्क्वायर कोलुम नै हो। पहिला सुरुमा सेक्सन मोडुलस भनेको एम बाई सिग्मा बी हुन्छ, यो गरौँ। अनि अब हाम्रो जेड भनेको के हो त भन्दाखेरि बिडी स्क्वायर बाई 6 हो। स्क्वायर कोलुम हो भनिसकेपछि बीलाई डी लेख्न पाइयो। यो सल्भ गरेर हाम्रो जुन डी भ्यालु आउँछ योभन्दा धेरै एडअप गर्न पर्यो। अहिले मैले 200 mm एडअप गरेँ है, 200 mm एडअप गरेँ। यो एडअप गरिसकेपछि योभन्दा अगाडिको क्वेसनमा हामीले के गरेको थियौँ त भन्दाखेरि हामीले एरिया भनेको पी बाई सिग्मा सिपी गरेर यसबाट एरिया निकालेर एरियालाई हामीले फेरि स्क्वायर कोलुम हो भनेर डी निकालेको थियौँ। अहिले चाहिँ हामीले सेक्सन मोडुलसबाट डी निकाल्यौँ है त, है डाइमेन्सन निकाल्यौँ, डेप्थ निकाल्यौँ। यो भइसकेपछि अब हाम्रो कम्प्रेसिभ स्ट्रेस क्यालकुलेट गर्ने है, कम्प्रेसिभ स्ट्रेस क्यालकुलेट गर्ने। यो बेन्डिङ स्ट्रेसको लागि के हुने भयो त भन्दाखेरि एम बाई जेड हुने भयो। एम भनेको हाम्रो कति छ त 5 किलो न्युटन मिटर दिइरहेछ, मैले यसलाई न्युटन एमएममा लगेँ है, इन्टु 10 टु पावर 6 गरेर। जेड भनेको हाम्रो बिडी स्क्वायर बाई 6 हो। बी भनेको अहिले 200 छ, डी भनेको पनि 200 छ। यो सल्भ गर्दाखेरि कति आयो त भन्दाखेरि 3.75 न्युटन पर एमएम स्क्वायर आयो। यो जुन आएको छ यो हाम्रो सिग्मा बी जुन हामीले नोट गरेको छन् योभन्दा सानो हुन पर्यो, सानो छ ल ठिक छ। यति भइसकेपछि सिग्मा सिपी पनि क्यालकुलेट गर्न पर्यो है, त्यो भनेको पी बाई ए हुन्छ। यो पी भनेको हाम्रो कति दिएको छ त 45 किलो न्युटन दिएको छ। ए भनेको हाम्रो अहिले बी इन्टु डी हुने भयो। बी इन्टु डी गर्दाखेरि बी पनि 200 छ, डी पनि 200 छ भनेपछि हाम्रो यो सल्भ गर्दाखेरि 1.125 न्युटन पर एमएम स्क्वायर आयो। यो आइसकेपछि यो चाहिँ अब सिग्मा सिपी भन्दा सानो हुन पर्यो, सानो छ भने चाहिँ ल ठिक छ है। यति भइसकेपछि अब slenderness ratio S by D निकाल्न पर्यो। एस बाई डी निकाल्दाखेरि कति आयो त 10 आयो। 10 आइसकेपछि हाम्रो अहिले यो 11 भन्दा सानो हो भने चाहिँ हामीले फर्दर केही क्यालकुलेसन गर्न पर्यो त परेन नि त हैन। 11 भन्दा सानो हो भने चाहिँ सर्ट कोलुम हो भनिदिने सिधै, यसमा के 8 निकाल्न पर्यो त परेन नि त, सिधै सर्ट कोलुम हो भनिदिनु पर्यो। र मोडिफाइड कम्प्रेसिभ स्ट्रेस भनेको कति हुने भयो त भन्दाखेरि हाम्रो सिग्मा सिपी ड्यास भनेको सिग्मा सिपी जति छ त्यति नै हुने भयो। यति भइसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि sigma B calculated by sigma B plus sigma CP calculated by sigma CP dash यो हेर्नु पऱ्यो। यो गर्दा चाहिँ यो भ्यालु चाहिँ हाम्रो 1 भन्दा सानो आयो भनेपछि चाहिँ ल हाम्रो डिजाइन सेफ छ भनेर यतिको कोलुम प्रोभाइड गर्ने 200 बाई 2। अब यो त मैले यो गर्दै जाँदाखेरि सर्ट कोलुम पर्दै सजिलो भयो। अब सर्ट कोलुम पर्दैन भने के गर्ने त, के गाह्रो छैन। कसरी नपर्न सक्छ त भन्दाखेरि यो जुन 128.92 mm आउँदा मैले 150 mm नलगेर 200 लगेर पो त्यस्तो भयो त। अब 150 mm एडअप गरेछौँ भने कस्तो हुन्छ त भन्दाखेरि 150 एडअप गरेछौँ भनेपछि सिग्मा बी क्यालकुलेटेड भनेको एम बाई जेड हुन्छ, यो गर्ने, यो सिग्मा बी भन्दा सानो आउनुपर्छ, सानो आइरहेछ ठिक छ। Sigma CP calculated P by A हुन्छ, यो सल्भ गर्दा सिग्मा सिपी भन्दा सानो आउनुपर्छ, यो आइरहेछ भनेपछि ल ठिक छ है, डिजाइन ठिक छ भन्ने भयो। यहाँसम्म डिजाइन सेफ भनौँ यहीँ है। यति भइसकेपछि slenderness ratio S by D गर्ने, एस बाई डी भनेको 2000 छ। यो एस भनेको के हो त भन्दाखेरि यो हाम्रो जुन अनसपोर्टेड लेन्थ दिएको छ है, एल इफेक्टिभ त्यही नै हो।
2000 by 150। D अहिले किन 150 भयो त भन्दाखेरि मैले डी 150 एडअप गरेछौँ है, मैले गरेछु, हामीले गरेछौँ है। यति भइसकेपछि 13.33 आयो। यो भनेको त 11 भन्दा धेरै हो भनेपछि हामीले अब के गर्नु पर्यो त K8 निकाल्नु पर्यो। अब यो K8 भनेको चाहिँ के हो त भन्दाखेरि हामीलाई यो टेबलमा सबै दिएको छ। K8 भनेको के हो, K9 भनेको के हो, K10 भनेको के हो, सबै दिएको छ। K8 भनेको कन्सट्यान्ट रहेछ एउटा, इक्वल टु 0.584 नभएर 0.702 है। K9 भनेको नि एउटा कन्सट्यान्ट हो, K10 भनेको नि कन्सट्यान्ट हो, K1 K2 K3 सबै कन्सट्यान्ट दिएको छ है। यति भइसकेपछि 0.702 गर्ने, हाम्रो ई भनेको पनि छ, सिग्मा सिपी पनि छ है। यो क्यालकुलेटेडवाला होइन नि, फेरि सिग्मा सिपी जुन हामीले कोडबाट सुरुमा नोट गऱ्यौँ त्यही राख्नु पऱ्यो। यो राख्दाखेरि हाम्रो के भयो त भन्दाखेरि 25.77 आयो। एस बाई डीको भ्यालु यो K8 भन्दा सानो आयो भने चाहिँ हाम्रो के भयो त भन्दाखेरि इन्टरमिडिएट कोलुम भयो है। यति भइसकेपछि मोडिफाइड कम्प्रेसिभ स्ट्रेस निकाल्नको लागि यो के छ त भन्दाखेरि यो फर्मुलामै छ, दिएको छ, हामीले केही गर्नु पर्दैन है। Sigma CP bracket 1 minus 1 by 3 S by K8 डीको power 4 त्यही राख्ने। हामीसँग सिग्मा सिपी छ, एस बाई डी पनि छ, K8 पनि छ। यो राख्दा कति आयो त भन्दाखेरि 9.175 newton per mm square आयो। अब यो sigma B calculated by sigma B plus sigma CP calculated by sigma CP dash, sigma CP dash भनेको यो हो है, सिग्मा सिपी मात्र होइन। यति भइसकेपछि हाम्रो यो सल्भ गर्दाखेरि यो 0.85 आयो। यो भनेको 1 भन्दा सानो आउनुपर्छ, सानो आछ भनेपछि डिजाइन सेफ हुन्छ र हामीले के गर्नु पर्यो त प्रोभाइड 150 mm बाई 150 mm को कोलुम प्रोभाइड गर्नु पर्यो भनेर यसरी भनिदिन पर्यो। यो भयो सोलिड कोलुमको एक्सेल केस र बेन्डिङ मोमेन्ट केस भएको है, दुईवटा टाइपको भयो। अब हामी के गरौँ त भन्दाखेरि बक्स कोलुम गरौँ। अब बक्स कोलुम, बिल्टअप कोलुम र स्पेस कोलुम चाहिँ सोधी चाहिँ रहेको छ, तर त्यस्तो धेरै सोध्दैन। सोध्ने भनेको यही हामीलाई सोलिड कोलुमै सोध्छ कि त हामीलाई बिम सोधिदिन्छ है। अहिले चाहिँ अब हामी बक्स कोलुम हेरौँ। 2018 फलमा सोधेको एउटा क्वेसन छ। क्वेसन चाहिँ के छ भन्दाखेरि एकछिन, बक्स कोलुम 2017 फलमा सोधेको छ है। क्वेसन चाहिँ के छ भन्दाखेरि 2017 फलमा हामीलाई design of box column having effective length 4 meter and placed in outside location भनेको छ। The column has to support a load of 400 kilonewton and is made of deodar भनेको छ है। बक्स कोलुम भनेको कस्तो हुन्छ त भन्दाखेरि बिचमा होलो हुन्छ क्या, यस्तो भयो। यो चाहिँ हाम्रो वुड भयो, टिम्बर भयो है, बिचमा चाहिँ खाली हुन्छ कि। अब यो निकाल्नको लागि चाहिँ केही गाह्रो छैन। यो बक्स कोलुम र बिल्टअप कोलुम लगभग सेमै हो, स्पेस कोलुम पनि उस्तो उस्तै हो है। यति भइसकेपछि सुरुमा मैले यो एउटा बनाइदिएँ, बाहिरको आउटर डाइमेन्सनलाई D1 भने, भित्रकोलाई D2 भने। यति भइसकेपछि हाम्रो अब आउटसाइड लोकेसन भनेको छ, एडअप के गरौँ त भन्दाखेरि ग्रेड 1 एडअप गरौँ है। ग्रेड 1को लागि एडअप गर्दाखेरि हाम्रो डिओदर हो भनेपछि हामीले फेरि टेबल हेर्न पर्यो डिओदरको लागि है। डिओदरको लागि हेर्न पर्यो, डिओदरको लागि 557 छ, 94.8 छ, 94.8 भयो मोडुलस अफ इलास्टिसिटी। त्यसपछि हामीलाई सिग्मा सिपी चाहिन्छ। सिग्मा सिपी भनेको अहिले प्यारललवाला हेर्न पर्यो। आउटसाइड लोकेसनको लागि कति छ त भन्दाखेरि 6.9 छ भनेपछि ल 6.9 लेखेँ। यति मात्र चाहिने हो, यति मात्र गरेँ। यति गरिसकेपछि एरिया अफ कोलुम कति हो त पी बाई सिग्मा सिपी गर्ने, यो आउँछ, यति आयो है। यति आइसकेपछि यो हाम्रो जुन छ नि, हामीले यो केले बनाउँछौँ त भन्दाखेरि प्ल्याङ्क हुन्छ नि, एउटा पातलो प्ल्याङ्कले बनाउने हो है। यो बिचमा खाली छोड्नलाई प्ल्याङ्कले बनाउने। यो प्ल्याङ्कको थिकनेस चाहिँ कति एडअप गर्ने त भन्दाखेरि 50 mm एडअप गरौँ है त। 50 mm एडअप गरौँ, सजिलो हुन्छ, पछि इन्टरपोलेसन गर्न पर्दैन 40 36 लिएर है। सिधै 50 mm एडअप गर्ने, 50 mm को लागि यति यति करेक्सन छ भनेर हामीलाई यो भ्यालु दिएको छ, सजिलो हुन्छ। लेन्थ अफ प्ल्याङ्क भनेको ए बाई टी हुन्छ, यति आयो। अब यति आइसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि आउटसाइड डाइमेन्सनको लागि फर्मुला छ एउटा, D1 भनेको A plus 4T square by 40। A भनेको हाम्रो कति निकालेको छौँ, यो टी भनेको हामीले एज्युम गऱ्यौँ कति 50 है, 440 पनि त्यही भइहाल्यो। यो सल्भ गर्दाखेरि हाम्रो कति आयो त भन्दाखेरि आउटसाइड डाइमेन्सन 368.84 आइरहेछ, मैले 400 mm लगिदिएँ।
अब यति 400 mm हो, यो भनेको थिकनेस हो एउटा प्ल्याङ्कको, यो अर्को थिकनेस भयो। D1मा दुईवटा थिकनेस घटाइदियो भनेपछि, D1मा दुईवटा थिकनेस घटाइदियो भनेपछि के भयो त भन्दाखेरि हाम्रो D2 भयो है। D2 inside dimension गर्नु पनि क्लियरेन्स रहेछ, यो उसको फाउन्डेसनको इनसाइड डाइमेन्सन भयो है। यति भइसकेपछि अब हाम्रो के भयो त भन्दाखेरि D2 भनेको 300 mm आयो। यति आइसकेपछि अब कोलुमलाई क्लासिफाई गर्नु पऱ्यो, त्यही सेम प्रोसेस हो, तर यसमा फरक के छ त भन्दाखेरि हामीले अघि एस बाई के गरेको थियौँ त भन्दाखेरि डी गरेको थियौँ। अब यसमा हाम्रो डी भनेको एउटा D1 छ, एउटा D2 छ, त्यसैले के हुन्छ भन्दाखेरि root under D1 square plus D2 square हुन्छ है। यो चाहिँ अब यो हुन्छ भनेर पनि कसरी थाहा हुन्छ भन्दाखेरि यो कोडमै दिएको छ, हामीले के गर्नै पर्दैन है। बक्स कोलुम र बिल्टअप कोलुमको लागि S by root under D1 square plus D2 square less than 8 भयो भने चाहिँ, अघिकोमा 11 थियो, अहिले चाहिँ लेस देन 8 भयो भने सर्ट कोलुम, 8देखि लिएर K9 को बिचमा पऱ्यो भनेपछि चाहिँ इन्टरमिडिएट, K9 भन्दा धेरै छ भनेपछि चाहिँ लङ कोलुम हो है। यति भइसकेपछि हाम्रो अहिले 8 ठ्याक्कै 8 आयो कि, ठ्याक्कै 8 आयो भने के गर्ने त भन्दाखेरि हाम्रो के भनेको छ भन्दाखेरि सर्ट कोलुम वेयर एस यो भ्यालु चाहिँ is less than 8 भनेको छ। लेस देन 8 छ भनेपछि चाहिँ सर्ट कोलुम भयो। Where is between 8 and K9 भनेको छ भनेपछि अब हाम्रो K9 निकाल्नु पर्ने फिक्स भयो नि त। अब यो त फिक्स इन्टरमिडिएट कोलुम भन्ने थाहा भइसक्यो नि त। K9 निकालौँ है। K9 भनेपछि pi by 2 U into E 5 Q sigma CP भनेर यो पनि हामीलाई के छ त भन्दाखेरि हामीलाई सुरुमा दिएको छ K9 K8 K9 भनेको यो कन्सट्यान्ट हो भनेर मैले देखाएको थिएँ नि, त्यहीँ दिएको छ। K9 भनेको pi by 2 root U into E 5 Q FCP। Q भनेको के हो त? A constant for particular thickness of plank है। यु भनेको के हो त? Constant for a particular thickness of plank. अब यो कहाँ पाउँछ त भन्दाखेरि यहीँ पाउँछ है। टी 50 mm लिँदा 0.60 रे, क्यू चाहिँ 1 लिने रे। अब जस्तै अब 50 र 25 नलगेर मैले बिचको 30 लगिदिएको भए त इन्टरपोलेट गर्न पर्थ्यो नि त, युलाई इन्टरपोलेट गरेर फेरि क्यूलाई इन्टरपोलेट गरेर झ्याउ हुन्छ, त्यसैले सिधै 50 लिएर गरिदिने है। यति भइसकेपछि के गर्नु पऱ्यो त भन्दाखेरि यु भनेको 0.6 हुने भयो, क्यू भनेको 1 हुने भयो, भ्यालु राख्ने, सिग्मा सिपी छ, ई पनि छ भनेपछि हाम्रो के आउने भयो त पाइ हुने भयो। यो यति आयो भनेपछि कोलुम is intermediate column भन्नु पऱ्यो। मोडिफाइड कम्प्रेसिभ स्ट्रेस निकाल्नको लागि फेरि यो पनि फर्मुला यहीँ छ, कोडमै छ है। मोडिफाइड कम्प्रेसिभ स्ट्रेसको लागि क्युएफसिपी भनेको sigma CP 1 minus 1/3 S यो स्लेन्डरनेस रेसियो K9 को पावर 4 गर्नु पऱ्यो है। यो भ्यालु राखिसकेपछि हाम्रो के हुने भयो त भन्दाखेरि मोडिफाइड कम्प्रेसिभ स्ट्रेस पनि आयो। यो आइसकेपछि अब लोड क्यारिङ क्यापासिटी भनेको के हुने भयो त भन्दाखेरि sigma CP dash into A। अब यसमा ए भनेको अघि हाम्रो के थियो भन्दाखेरि ए भनेको बी इन्टु डी गरेँ मैले। अहिले हाम्रो के छ भन्दाखेरि बिचमा होलो छ नि त, भनेपछि D1 square minus D2 square हुन्छ कि एरिया भनेको D1 square minus D2 square गर्ने, यो गर्दा जति आउँछ त्यो चाहिँ हाम्रो दिएको एक्सेल लोड जुन छ त्योभन्दा धेरै आउनुपर्छ अनि आइरहेछ भनेपछि ल ठिक छ, सेफ छ, डिजाइन सेफ छ। र हामीले प्रोभाइड गर्नु पऱ्यो के त भन्दाखेरि कति डाइमेन्सनको त भन्दाखेरि 400 आउटर डाइमेन्सन र 300 इनर डाइमेन्सन भनेर यहाँ सर लेखिदिनु पऱ्यो, सक्यो है। यो भयो बक्स कोलुम। अब हामी गरौँ built up column. Built up column same हो, केही फरक छैन। फरक कहाँनिर छ त भन्दाखेरि हामीले जुन यो प्ल्याङ्कको थिकनेस एज्युम गऱ्यौँ नि, अब यसमा प्ल्याङ्कको थिकनेस एज्युम नगरिकन हामीले सिधै प्ल्याङ्कको साइजै एज्युम गर्ने कि। अब यो बिल्टअप कोलुम भनेको के हो त भन्दाखेरि बक्स कोलुम नै हो, तर हामीले बिचमा प्ल्याङ्कहरू एड गरेको के है। प्ल्याङ्कहरू एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा ल यस्तो गरेर एउटा यसरी हामीले गर्दै भने चाहिँ यो चाहिँ बिल्टअप कोलुम भयो कि, प्ल्याङ्कहरू बिल्ड गरेको भएर त्यसैले बिल्टअप कोलुम भयो है। यो यति भइसकेपछि अब हामीले एरिया अफ कोलुम भनेर P by sigma CP grade 1 timber हो भनौँ है। हामीलाई 2018 फलमा राम्रैसँग गरौँ न गरेको 2018 फलमा सोधेको क्वेसन छ। 2018 फलमा design a sal wood built up timber column section to carry an axial load of 560 अनि unsupported length of column is 5 meter and situated in inside location भनेको छ। यति भनिसकेपछि अब हामीले के गर्नु पऱ्यो, त्यही टेबल हेरेर ग्रेड 1 एडप्ट गरिसकेपछि टेबल हेरेर ई र सिग्मा बी निकाल्नु पऱ्यो। यो टेबल हेर्नु त गाह्रो भएन अब है। यति भइसकेपछि एरिया भनेको पी बाई सिग्मा सिपी हुन्छ, यसबाट एरिया आयो यति। प्ल्याङ्क साइज हामीले 250 बाई 50 को एउटा एडप्ट गरौँ। यो एउटा प्ल्याङ्क हो भनेपछि 250 बाई 50 mm को एडप्ट गरौँ। त्यो भनेको एरिया कति हुने भयो, 12,500 mm स्क्वायर भयो। अब नम्बर अफ प्ल्याङ्क कतिवटा हुने भयो त भन्दाखेरि ए बाई ए गऱ्यो भने नम्बर अफ प्ल्याङ्क आउँछ। अब 4.226 आयो कि यसमा। अब 4.226 आइसकेपछि हाम्रो त के हुन्छ त भन्दाखेरि यो भनेको चारवटा मात्र प्ल्याङ्क प्रोभाइड गर भनेको कि 4 ल 5, धेरैमा 5। कस्तो त भन्दाखेरि चारवटा त हामीलाई बाहिरै चाहिन्छ कि होइन, चारवटा त बाहिरै चाहिन्छ। अब भित्र मात्र एउटा प्ल्याङ्क मात्र त राख्नु भएन, बिल्टअप कोलुम भनिसकेपछि दुई तिनवटा त हुन पऱ्यो नि त एटलिस्ट हो। त्यसैले चाहिँ कतिवटाको लगेँ त मैले भन्दाखेरि सातवटा लग्दै, चारवटा बाहिर र तिनवटा भित्र। यति भइसकेपछि है अब चाहिँ राम्रोसँग बनाऊँ एउटा फिगर। यति भइसकेपछि ल यस्तो भइसक्यो, भित्र तिनवटा, एउटा दुईवटा तिनवटा। यति भइसकेपछि यो चाहिँ हाम्रो बिल्टअप कोलुम भयो। र अब हामीले के गर्नु पर्यो त भन्दाखेरि D1 र D2 निकाल्नु पर्यो, त्यही अघिकै जस्तो। अब D1 भनेको हाम्रो यति बाहिरकोलाई D1 भनौँ, यो भित्रकोलाई चाहिँ D2 भनौँ। अब D1 भनेको कति हुन्छ, हामीले एउटा प्ल्याङ्क कतिको एज्युम गरेको छौँ भन्दाखेरि 250 बाई 50 को एज्युम गरेको छौँ। यति भनेको 250 हो हैन, यति भनेको 250 हो र यति भनेको एक्स्ट्रा कति हो त भन्दाखेरि हाम्रो 50 हो भनेपछि 300 भयो। अब यो D1 300 भएको बेलामा D2 कति हुने भयो त भन्दाखेरि D2 भनेको कति हो त, यति त हाम्रो 250 को छ भने चाहिँ 250 को हुने भयो। यो एउटा केस भयो है। अब अर्को केस कस्तो नि हुन्छ भन्दाखेरि हाम्रो कस्तो हुन्छ भन्दाखेरि यहाँ हल्का मिस्टेक भयो क्या, केही छैन। यो भित्रको एउटा प्ल्याङ्क कतिको हो, 250 बाई 50 को हो। यति भनेको 250 मात्र भयो हैन, यति भनेको यो मिस्टेक भयो, यहाँ हल्का मिस्टेक भइरहेको रहेछ, केही छैन। यस्तो हुन्छ। यस्तो भइसकेपछि अब हाम्रो के हुने भयो त भन्दाखेरि फेरि एउटा राम्रो क्लियर फिगर बनाऊँ है, त्यहाँ हल्का गन्जगोल भयो। यस्तो भइसकेपछि एउटा टपमा प्रोभाइड गरौँ, एउटा बटममा प्रोभाइड गरौँ, छेउछेउमा। यस्तो भइसकेपछि ल यो यति पुरै भनेको हाम्रो कति हो त र यो यति पुरै भनेको कति हुन्छ त है। यति पुरै भनेको यो बिचको एउटा प्ल्याङ्कको अथवा एउटा प्ल्याङ्क लिने हो भने यसको डाइमेन्सन हामीले 250 लगेको थियौँ र यो 250 बाई 50 को लगेको हो नि त हामीले। यो यति भनेको 250 भयो है, यहाँसम्म 250 भयो। यो भनेको थिकनेस 50 छ है, तल पनि ठ्याक्क फेरि 50 छ भनेपछि हाम्रो कति हुनुभयो त ओभरअल भनेको 350 हुनुभयो। यसलाई D1 भनौँ। D2 भनेको चाहिँ यो बिचको मात्र कति हो त भन्दाखेरि 250 हो। D1 भनेको 350 भयो, D2 भनेको हाम्रो 250 भयो। अब कसैले के गरेर हुन्छन् भन्दाखेरि अहिले हामीले यो साइडबाट हेऱ्यौँ, कसैले चाहिँ कसरी हेरेर हुन्छ भन्दाखेरि यसरी हेरिरहेको हुन्छ कि यतिलाई 250 लिइदिन्छ अनि यो भित्रकोलाई यति बाँकी भएकोलाई चाहिँ फेरि 250 लगेर गरेर आउँछ, केही फरक पर्दैन, गरे एउटै हो। कसरी गर्ने त भन्दाखेरि एउटा बक्स बनाउने, माथि र टपमा यस्तो छुट्याइदिने अनि यस्तो गरेर बनाइदिने, अनि यताबाट लिने। यति भनेको 250 हो, 50 र 50 जोडेपछि 350 हुन्छ। बिचकोलाई D2 भन्ने, यो भनेको 250 हामीले एडअप गरेको 250 भइहाल्यो है। यो भइसकेपछि नम्बर अफ प्ल्याङ्क्स भइसकेपछि D1 भनेको 250 प्लस 50 प्लस 50 गर्दा 350 mm भयो है। D2 भनेको 250 भयो। यो यति भइहालेपछि यो फिगर चाहिँ हल्का मिस्टेक छ, केही छैन, फरक परेन। यति भइसकेपछि चाहिँ क्लासिफिकेसन अफ कोलुम गर्नु पऱ्यो। त्यही बिल्डअप कोलुमको र बक्स कोलुमको लागि एउटै हो, S by D1 square plus D2 square गर्ने। यो सल्भ गर्दाखेरि हाम्रो 11.62 आयो। यो भनेको 8 भन्दा धेरै हो भनेपछि हामीले K9 पनि क्यालकुलेट गर्नु पऱ्यो। K9 calculate गर्दाखेरि कोलुम इन्टरमिडिएट कोलुम हो भनेर पत्ता लाग्यो। यति पत्ता लगाइसकेपछि मोडिफाइड कम्प्रेसिभ स्ट्रेस निकाल्ने, सेम हो फर्मुला है, भ्यालु राख्ने मात्र हो। भ्यालु राख्दा यति आयो।
यति आइसकेपछि लोड क्यारिङ क्यापासिटी भनेको अब सिग्मा सिपी इन्टु ए हो। अब एरिया हामीले लिँदाखेरि 350 इन्टु 250 हुने भयो, हाम्रो हो नै त्यही होइन त। यो हाम्रो 350 इन्टु 250 को आइरहेछ, कुन चाहिँ फिगर हो यो? ल यो फिगर हो भनेपछि 350 हो। यो पुरै हाम्रो कति हो त? 250 हो नि त। यो पुरै हाम्रो एउटा यो प्ल्याङ्क हो, यो 250, यो यति 50 हो नि त। 250 बाई यो पुरै भनेको 350 होइन त। कोलुमको एरिया नै 250 इन्टु 350 हुने भयो। त्यति गरेर 350 इन्टु 250 लेखेँ। यो गर्दा लोड क्यारिङ क्यापासिटी आयो हाम्रो कति आयो त भन्दाखेरि पीभन्दा धेरै आउनु पऱ्यो, जतिसुकै आओस् पीभन्दा चाहिँ धेरै आउनु पऱ्यो। धेरै आएछ भने सेफ भन्ने, प्रोभाइड यति यतिको प्ल्याङ्क भनिदिने, सक्यो है। यति भइसकेपछि अब हामी अर्को गरौँ स्पेस्ड कोलुम। स्पेस्ड कोलुम भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि बिच बिचमा ग्याप हुन्छ कि है, बिच बिचमा ग्याप हुन्छ। कस्तो हुन्छ त ग्याप भन्दाखेरि यस्तो खालको हुन्छ कि साइडबाट हेर्दा यो एउटा प्ल्याङ्क भयो, यो एउटा प्ल्याङ्क भयो, यो अर्को प्ल्याङ्क भयो, यो छेउछेउको चाहिँ मेन प्ल्याङ्क भयो। अब झट्ट हेर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि यो पुरै प्ल्याङ्क भयो, यो बिचको एउटा प्ल्याङ्क, अनि यो स्पेस भयो, फेरि यो प्ल्याङ्क, अनि फेरि यो स्पेस भइसकेपछि फेरि यो प्ल्याङ्क हुने भयो कि यस्तो हुन्छ। अहिले चाहिँ हामी 2017 स्प्रिङमा सोधेको छ है, त्यो क्वेसन हेरौँ के छ त भन्दाखेरि क्वेसन 2017 स्प्रिङमा सोधेको, a space column 4 meter long carries an axial load of 250 kilonewton. Design the column using teak timber, assume it is situated in wet location. केही फरक परेन, डाटा टिप्ने मात्र हो हामीले कोडबाट है। ग्रेड 1 टिम्बर भनेर एडअप गरौँ। अब यसमा सेलेक्ट ग्रेड अथवा ग्रेड 2 टिम्बर गर्ने हो भने के गर्नु पर्दैन, यो जुन भ्यालु हामीले नोट गर्छौँ नि त्यहाँ कतिले मल्टिप्लाई गर्न भनेको छ कोडमा। सपोज अहिले हामीले सेलेक्ट ग्रेडको लागि एकछिन हेरौँ है त। सेलेक्ट ग्रेडको लागि कतिले मल्टिप्लाई गर्न भनेको छ त भन्दाखेरि हामीलाई कता हो भेट्दैन कि फेरि मैले यहाँ रहेछ। सेलेक्ट ग्रेडको लागि 1.16ले मल्टिप्लाई गरेर भनेको क्या। ग्रेड 2 हो भनेपछि 0.84ले। अहिले सेलेक्ट ग्रेडको लागि गर्ने भने चाहिँ ई भनेको यति आएको छ, यसलाई चाहिँ 1.16ले मल्टिप्लाई गर्नुभयो। सिग्मा सिपी भनेको 6.8 आएको छ भने चाहिँ यसलाई चाहिँ 1.16ले मल्टिप्लाई गरेर जति आउँछ त्यो चाहिँ हाम्रो अब सेलेक्ट ग्रेडको लागि मोडुलस अफ इलास्टिसिटी र यो कम्प्रेसिभ स्ट्रेस आउने हो कि है। अहिले हामी ग्रेड 1को लागि नै हेरौँ है। यति भइसकेपछि एरिया अफ कोलुम भनेको पी बाई सिग्मा सिपी हुन्छ, एरिया आयो। फेरि यसमा के गर्नु पऱ्यो त add up size of plank 200 by 80को add up गरौँ। अघि हामीले कतिको गरेको थियौँ त भन्दाखेरि 200 बाई 50को गरेको थियौँ, अहिले 200 बाई 80को गरौँ। यो गर्दा नम्बर अफ प्ल्याङ्क आयो कति, 3वटा। अब यसमा चाहिँ बढाएर त्यो 7वटा लिन पर्दैन, किनकि अहिले स्पेस कोलुम हो भने चाहिँ बिचबिचमा ग्याप हामीले छोड्न नै पर्छ। यति भइसकेपछि प्रोभाइडेड एरिया कति हुनुभयो त, तिनवटा प्ल्याङ्कलाई 200 इन्टु 80 गर्दा 4800 mm स्क्वायर आयो। यो चाहिँ प्रोभाइडेड एरिया भयो। यति भइसकेपछि अब डाइमेन्सन अफ कोलुम भनेको कति हुने भयो त भन्दाखेरि 200 बाई 240 हुने भयो कि। यो जुन 3 छ यसले 80लाई मल्टिप्लाई गरिदिएको मात्र हो कि है। यो भनेको एउटा कोलुमको डाइमेन्सन आयो। यति आइसकेपछि अब हाम्रो के हो त भन्दाखेरि एस भनेको unsupported overall length of column हो, डी भनेको dimension of least side of column हो। अब हाम्रो कनेक्टर स्पेसिङ जुन छ, यो जुन मैले अघिको फिगरमा स्पेसिङ जुन देखाएँ नि, त्यो स्पेसिङ चाहिँ एल बाई 15देखि लिएर एल बाई 20सम्म लिन पाइयो। भनेपछि अहिले एल 400 बाई 20 गर्दा 200 mm हुने भयो। एफेक्टिभ लेन्थ निकाल्न पऱ्यो। Effective length L by restraint factor हो। रिस्ट्रेन्ट फ्याक्टर चाहिँ हामी अहिले 3 लगाउँ है। रिस्ट्रेन्ट फ्याक्टर 3 लगिसकेपछि अब हाम्रो के हुन्छ भन्दाखेरि एल बाई √3 गर्ने बित्तिकै हाम्रो यो जुन एल एफेक्टिभ आयो, यो एल एफेक्टिभ युज गरेर चाहिँ हामीले कोलुमलाई क्लासिफाई गर्नु पऱ्यो। अब हाम्रो इन्टरमिडिएट कोलुम हो कि सर्ट कोलुम हो कि लङ कोलुम हो, त्यो चाहिँ एल एफेक्टिभ बाई डी, अघिकोमा एस बाई डी गरेको जस्तै हो है। एल एफेक्टिभ बाई डी गर्दाखेरि हाम्रो 11.54 आयो। यो भनेको चाहिँ अब के हो त भन्दाखेरि कोड हेरौँ है त। स्पेस कोलुमको लागि के छ भन्दाखेरि K10 हुँदो रहेछ फर्मुलामा। K10 हुने भएपछि हाम्रो यो यसमा त केही पनि दिएको रहेन रहेछ। K10को लागि फर्मुला दिएको छ यहाँ 0.584 छ। यो 584 नभएर 0.702 हो।
है। यसको चाहिँ हामीलाई इन्टरमिडिएट स्पेस कोलुमको लागि चाहिँ फर्मुला के छ त भन्दाखेरि एफसिबी भनेको यति हुन्छ भनेर दिएको छ है। अब यति भइसकेपछि अनि हाम्रो रिस्ट्रेन्ट फ्याक्टर चाहिँ 2.5देखि लिएर 3 हो, हामीले चाहिँ 3 युज गरेछौँ। यति भइसकेपछि हामीले के गर्नु पऱ्यो त भन्दाखेरि एल बाई इफेक्टिभ के टेन गर्ने, के टेन यो एल बाई यो आएको भ्यालु चाहिँ के टेनभन्दा सानो छ भनेपछि चाहिँ इन्टरमिडिएट कोलुम हुन्छ भनेर क्लासिफाई गर्नु पऱ्यो कि यो आएको भ्यालु चाहिँ के टेनभन्दा सानो भयो भने इन्टरमिडिएट कोलुम भनेर क्लासिफाई गर्ने। यति गरिसकेपछि चाहिँ हाम्रो मोडिफाइड कम्प्रेसिभ स्ट्रेस निकाल्ने फर्मुला के छ यसमा हल्का फरक छ, एस बाई के यो 10 छ। यति भइसकेपछि हाम्रो के हुने भयो त भन्दाखेरि एस बाई के टेन भनेको के टेन निकालेको छौँ, डिएस बाई डी चाहिँ हामीले एस बाई डी भनेको एल इफेक्टिभ बाई डी हो, 11.54 आएको छ, 11.54 राख्ने, के टेन भनेको 42.5 छ, यो राखेर गर्दाखेरि हाम्रो सिग्मा सिपी ड्यास आउँछ है। यो लोड क्यारिङ क्यापासिटी भनेको sigma CP dash into A provided हुन्छ है, प्रोभाइडेड हुन्छ। अब प्रोभाइडेड भनेको हामीले कति निकालेको छौँ त भन्दाखेरि 3 इन्टु 200 इन्टु 80 निकालेको छौँ, त्यही गर्ने हो। यो गर्दाखेरि चाहिँ यो भ्यालु जुन आउँछ यो चाहिँ हाम्रो जुन हामीलाई सुरुमा दिएको लोड छ त्यो लोडभन्दा चाहिँ धेरै आउनुपर्छ। लोड हामीलाई कति दिएको छ त भन्दाखेरि टू कता हो 250 दिएको छ कि यहाँ 250 दिएको छ भने चाहिँ हाम्रो 250भन्दा धेरै आयो भने चाहिँ ल डिजाइन सेफ छ भनेर भन्नु पर्यो। यति गर्ने हो। यसरी टिम्बर स्ट्रक्चरको न्युमेरिकल पनि सकिन्छ। केही कन्फ्युजन छ भने सोद्धा हुन्छ र कतै मिस्टेक छ जस्तो लाग्छ भने नि भन्दा हुन्छ है त।